यदि तपाईँ ऋणले पीडित हुनुहुन्छ, ऋणमा चुर्लुम्म डुब्नु भएको छ, जति मेहनत गर्दा पनि, जति ऋण तिर्न खोज्दा पनि ऋण तिर्न सकिरहनु भएको छैन भने आज म तपाईहरुलाई एउटा यस्तो उपाय बताउँदैछु जुन शास्त्र सम्मत छ, जुन उपाय गरिसके पछाडि तपाईँ जस्तो सुकै ऋणबाट पनि बाहिर आउन सक्नुहुनेछ। यो उपाय यदि तपाईले सक्नुहुन्छ आफैले गर्नुहोस्, सक्नुहुन्न भने गुरुद्वारा, पण्डित ब्राह्मणद्वारा गर्नुहोस्, तपाई ऋणबाट मुक्त हुन सक्नुहुनेछ। त्यो उपाय के हो त भन्दाखेरि ऋण मोचन मंगल स्तोत्रको पाठ। यदि तपाईलाई संस्कृत आउँछ भने यो पाठ आफैले गर्नुहोस्, दैनिक ऋण मोचन मंगल स्तोत्रको पाठ गर्नुहोस्, हैन। यदि तपाईलाई आफूलाई आउँदैन भने ब्राह्मण गुरुहरूसँग सल्लाह गरेर यसको 108 पाठ, 1008 पाठ, यसको विधि छ कति गर्ने भन्ने, त्यो आफ्नो स्थिति अनुसार चाहिँ त्यसको पाठ लगाउनुहोस् र गुरुहरूले गरेको पाठलाई रेकर्ड गरेर तपाईले दैनिक सुन्नुहोस्, दैनिक सुन्नुहोस् अथवा चाहिँ युट्युबमा सर्च गर्नुभयो भने ऋण मोचन मंगल स्तोत्र भनेर हान्नुभयो भने ऋण मोचन स्तोत्रहरू आउँछन्। त्यो स्तोत्रहरू सुनिरहनुहोस्, बिहान बेलुका सुन्नुहोस्, हैन, र त्यो मन्त्रहरू गुनगुनाउने चाहिँ प्रयास गर्नुहोस् है। अनि गएर ऋणले अत्यन्तै सताएको छ र धनको वृद्धि होस् भन्ने चाहनुहुन्छ भने घरमा एउटा शिवलिङ्ग चाहिँ राख्नुहोस् र शिवलिङ्गमा चाहिँ दैनिक महले भगवान शिवजीको चाहिँ अभिषेक गर्नुहोस्। मह चढाउँदै मेरो चाहिँ सम्पूर्ण ऋणहरू चाहिँ समाप्त भएर जाओस् भनेर चाहिँ भगवान शिवजीको चाहिँ मन्त्र जप गर्नुहोस्। दैनिक महले भगवान शिवजीको अभिषेक गर्ने र ऋण मोचन मंगल स्तोत्रको पाठ गर्ने अथवा पण्डितबाट गराउने उपाय गर्नुभयो भने तपाईको जस्तो सुकै ऋणबाट पनि तपाई बाहिर आउन सक्नुहुनेछ। ऋण तपाईको चाहिँ सदा सदाका लागि चाहिँ समाप्त हुनेछ र तपाई ऋणबाट मुक्त हुन सक्नुहुनेछ। यो उपाय तपाईलाई कस्तो लाग्यो? मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला।